पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले इतिहासका विभिन्न कालखण्डमा भएका आन्दोलन र संघर्षलाई अहिलेको संविधानले सम्बोधन गर्न चुकेको दावी गर्नुभयो। त्यसैको परिणाम स्वरूप अहिलेको विषम अवस्था सिर्जना भएको बताउनुभयो। उहाँले सीमाङ्कनको मुद्दा नसचिएसम्म अहिलेको मधेस समस्या कुनै पनि हालतमा समाधान नहुने धारणा पनि व्यक्त गर्नुभयो।
यो आन्दोलनका क्रममा माओवादी जनयुद्ध, मधेस आन्दोलन, थरुहट आन्दोलन, जनजाति आन्दोलन लगायतका थुप्रै आन्दोलनका क्रममा भएका जे जति सहमति सम्झौता थिए त्यसलाई सम्मान गर्ने गरी यो संविधान बन्नुपर्छ। सायद त्यसो हुन सकेको भए अहिले तराई मधेसमा, थरुहटमा र विभिन्न जनजाति बाहुल्य क्षेत्रमा जुन आन्दोलन छ त्यो हुने थिएन।
पूर्व प्रधानमन्त्री भट्टराईले 250 भन्दा बढी शासन सत्तामा रही शासनको बागडोर आफ्नो हातमा लिएका खस वर्गको अधिनायकवाद सोचको अन्त्य नभएसम्म देश विकासको गतिमा अघि बढ्न नसक्ने बताउनुभयो।
नेपालमा एउटा जातिको मात्रै शासन चलाउने सोच गरियो भने नेपाल एकताबद्ध रहन सक्दैन। हामी आफैले आन्तरिक रूपमा देश इम्प्लोड हुन्छ र बाह्य शक्तिलाई दोष दिएर हामी गर्न सक्दैनौँ। हामी आफ्नै आन्तरिक झगडाले आफ्नै अधिकार ठिक ढङ्गले बाँडफाँड नगरेर देशभित्र चाहिँ द्वन्द्व रह्यो, अशान्ति रह्यो भने निश्चित रूपमा छिमेकीले त फाइदा उठाउँछ।
भट्टराईले देशलाई अब नयाँ सोच र सबैलाई सम्मान अवसर दिई अघि बढाउने शक्तिको आवश्यक भएको बताउँदै त्यसमा आफू लागि परेको धारणा राख्नुभयो। साथै उहाँले छिट्टै नयाँ शक्तिको उदयको थालनी गर्ने उद्घोष पनि गर्नुभयो।